Hey there, it's your girl Kriti welcoming you to another exciting video on my channel. So if you enjoy what you see here, make sure hitting the subscribe button and ring the notification bell so you are up to date with my latest uploads. So let's dive into the video.
Hello guys, आज चाहिँ हामी जाँदैछौँ।
Hello guys, र आज चाहिँ हामी जाँदैछौँ हाम्रो खिमी क्लोजेटको लागि लुगा किन्न। र कुन ठाउँ हो भनेर चाहिँ मलाई पनि थाहा छैन, मिसु दिदीले मलाई लाँदै हुन्छ कुन ठाउँ हो, कुन ठाउँ हो भन्नु
तिमीलाई बेचिन आँटेको मैले भन्दिनँ।
भन्नु न। मङ्गलबारेको छेउछाउ अरे, जस जहाँ भए पनि होइन, त्यो चाहिँ थाहा छ। जस जहाँ भए पनि तल हो, तराई हो, त्यो चाहिँ थाहा छ होइन। चिनेको होलसेल छ अरे। मिसु यो एभोकाडो हो।
होइन, टाबो टाबो,
See how mean she is, because she is mean Rashi.
किनभने म मीन राशि हो नि त।
I know, I know. अनि हामी चाहिँ जाँदैछौँ होइन, त्यही नै हो। अनि अब कहाँ जान्छौँ, के गर्छौँ तपाईँहरूलाई देखाउँदै गर्छौँ होइन।
देखाउँदैन यसले, बिर्सिन्छ।
अहिले चाहिँ हामी यहाँ मामाको गाडीमा जाँदैछौँ इटरीसम्म होइन, इटरीसम्म होइन, मलाई केही थाहा छैन। मिसु दिदीले मलाई बेचेर हानादिएको जस्तो जे पनि भन्दैन नि। अनि त्यहाँपछि बस चढ्छु, अनि त्यहाँपछि म तपाईँलाई भन्छु गएर। मिसु दिदीले मलाई भनेको छैन लोकेसन नै। अनि अब हाम्रो लागि यहाँनिर खानेकुरा पनि छ, उता छ दि चपस्टिक।
चपस्टिक पनि आउनु भयो भन न त्यहाँ।
मिसु दिदीको घर चाहिँ म रिभिल गर्नु ल, दि चपस्टिकको यतापट्टि हो मिसु दिदीको घर। अनि यहाँ आउनु मन छ मलाई गाइस, तपाईँहरू पनि आउनु होला, मिठो मिठो पाउँछ भन्ने सुनेको थिएँ होइन। मिसु दिदीले मलाई कहिले लाने हो थाहा छैन, तर when will you take me to the chopstick?
तिमीले मलाई तराईको कुनै ठाउँ लगेको छौ? अनि मारिदिन्छु है।
नाच्नु एकचोटि, ना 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 ना, छिटो न। भिडियो राम्रो आएछ क्या, फोटो राम्रो गाइस, फोटो राम्रो आएन भनेर हेर्नु नि। मैले आफ्नो बेस्ट ट्राई गरेको, अनि मलाई when the photographer is जेलसवाला reels पठाउनुहुन्छ
ओइ कहिले पठायो?
अस्ति नै एकचोटि पठाउनु भएको थियो।
ओइ तिमीले चाहिँ पठाएको थियो, तिमीले चाहिँ तिम्रो उसँग रिलेटेड गरेर पठाएको थियो, बुझ्यौ?
ए हो, तपाईँले पठाउनुहुन्छ होला थाहा छैन होइन, तर I am not jealous.
अह पठाउँदिनँ।
मलाई फोटो खिच्नु खै, म त अरूलाई सिकाइरहेको हुन्थेँ फोटो खिच्नु, तर मलाई सिकाउनुपर्छ गाइस। नक्कली,
यो नक्कली। अनि कृति चाहिँ एउटा फोटो खिच्न नि आउँदैन गाइस।
यो नक्कली।
अनि उसको चाहिँ मैले राम्रै राम्रो निकालिदिनुपर्छ। उसले चाहिँ त्यसले मैले प्यात्त परिरहेको एङ्गलै यता उडिरहेको, घरि यहाँ खिच्छ घरि यहाँ खिच्छ, रिस उठेर आउँछ गाइस।
Shut up. ओ यो एङ्गलै भएको छैन यो। गाइज हामी चाहिँ जाँदैछौँ, अहिले चाहिँ हामी पुग्दैछौँ धरान इटरीसम्म जाने हो। र अहिले चाहिँ हामी छौँ धरान 15मा। मैले तपाईँहरूलाई मेरो घर देखाउँछु ल गाइज, हेर्दै गर्नु। गाइज मेरो घर चाहिँ आउनु लाग्यो है, यहाँ देख्न सक्नुहुन्छ यो
हातले सेकिरहेछ।
धोनीको यहाँ त्यो पछि यस्तो आउँछ। अब यहाँ एउटा घर आउँछ, त्यो घरको पल्लोपट्टि हो हाम्रो घर।
यो होइन,
यो हजुर तल्लो चाहिँ हो, त्यो पछिको
यहाँ उतारिदिनु यसलाई।
छैन
यहाँ।
छैन, म हेर्नु म नआएको पनि हुँदैछ, तर थाहा थिएन नि त यस्तो जुर छ भनेर। अब चाहिँ आउँछ guys in 3 2 1।
Aunty कृतिले मलाई त भन
Shut up and bend over. Guys मेरो घर देख्न सक्नुभयो होला, तपाईँहरू आउनुहुन्छ भने चाहिँ मलाई चाहिँ आउनु होला, तपाईँलाई इन्भिटेसन छ भन्नु। आजको भ्लग जस्तै म हाँसी मजाक छ होइन, होपफुली तपाईँहरूलाई पनि हेर्नु मजा आइरहेको छ होला। मजा आएन भने हेर्नु, मजा आएन भने नि जबरजस्ती भए पनि हेर्नुपर्छ।
आएकै छैन। नहेर्नु गाइस।
गाइस तपाईँहरूलाई चाहिँ मेरो यो रूप देख्नु छैन, यो मिसुले गर्दा हो मेरो यो रूप निस्केको होइन।
ए उसले गर्दा चाहिँ मेरो निस्केको, म सोचेको थिएँ अनि यो कृतिले मलाई बिगारेको।
मलाई सोझी कृति मात्रै, म नजिस्किने सोझी कृति भनेर चिन्नुहुन्छ तपाईँहरूले, तर यो दिदीले मेरो रूप बदलिसकेको छ। अनि गाइस मैले चाहिँ दिदीलाई मार्टने गरेँ होइन, कसरी ल्यायो भन्नु त ठ्याक्कै स्टप चाहिरहेको छ के भन्दा कि मैले दिदीलाई के भन्दा फेरि ठ्याक्क दिदीलाई पहिलादेखि चिनेको नि त, चुप राख्नु न, के भयो त नि रुट भयो भने तपाईँको बोल्ने यस्तो
नभन न, मेरो म्यासेज रुट छ क्या त्यहाँ।
इटरी आइपुग्यौँ। इटरीको घाम गाइस, यहाँ मलाई हातले पक्रिनु यो भएर हातले पक्रिनु।
घरमा शीतल थियो,
धरानमा त आज पानी पर्ला पर्ला टाइपको वेदर थियो।
सिमसिम परिरहेको थियो त।
अब चाहिँ लोकल गाडी, लोकल होइन के पो नन स्टप होइन, लोकल बस सर्भिस नन स्टप जानेवालालाई रोकेर हामी
लोकल बसै हो नि त। पर्सन बसेर होला।
गाडीमा चढ्यौँ। यस्तै होला नि, भरे कोही पुगिन्छ होला कि आउलाले क्या, भरे भरिन्छ होला है, तर आउँदा आउँदै
सरी,
अब चाहिँ टाउको दुख्न थाल्छ गाइस।
नसोचौ न।
सोचेको छुइनँ र पनि आज कति पछि चढ्यो होला क्या दुखिरहेको छ। न त मलाई केही हुँदैन रहेछ, केटीहरूले भनेर होला मलाई केही हुँदैन भन्यो भने भनेको भने गर्यो भने नै हुन्छ नि त। गाइज हामी चाहिँ फाइनली पुग्यौँ। कता अब चाहिँ भनिदिनु न प्लिज।
पथरी ऊ यो दोकानमा युग फ्यान्सी।
पछि पुग्यौँ। अनि अब चाहिँ हामी गाडीबाट झरेर एकछिन हिँड्दैछौँ। अनि यहाँनिर अब के पो होलसेल दोकानमा, होलसेल भन्दा नि होलसेलै हो होइन, जस दिदीले चाहिँ चिन्नुभएको यही लाइनतिर छ। अनि हामी चाहिँ अब त्यहाँ गएर लुगा किन्छौँ। त्योभन्दा अगाडि ओभर गर्नु भयो किन हो किन भन्दा गर्नु, आफ्नै फोन हो आफ्नै।
त्यहाँ पुगेपछि देखाउँछु भन न
त्यहाँ पुगेपछि देखाउँछौँ गाइज।
त्यतिखेर।
गाइज हामीले सामान किन्यौँ। यतापट्टि आउनु तपाईँको एङ्गल होइन होइन। यही अनि धेरै सामानहरू किनेको छौँ। अब त्यो के के किन्यौँ भनेर हेर्नुको लागि चाहिँ प्लिज चेक आउट कति।
Kimi Closet on Instagram and TikTok as well.
अनि हामी चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिनेवाला छौँ गाइज। अनि अब चाहिँ यस हामीले चाहिँ आश गरेको छौँ तपाईँहरूले सपोर्ट गर्नुहुन्छ होला भनेर।
Please support us. होइन, हामीले चाहिँ आफै के गरौँ यस्तो गर्मीमा।
आफ्नो बिजनेस भनेको आफ्नै हो नि त, जे भए पनि। यस्तो गर्मी गाइस, कस्तो यस्तो गर्मी छ नि यहाँ तलतिर, अलिक झन् गाडीमा त उपर गर्मी भएको थियो। अब अरू चाहिँ घर गएर बोल्छौँ, घर भन्दा नि कहाँ गएको अहिले म पुगेर भन्छु। हामी चाहिँ यतानिर आएको छौँ। कहाँ भनिदिनु इसु दिदी,
नयाँ मङ्गलबारे
कहाँ हो भनिदिनु न, कसकोमा आएको?
मेरो बोयफ्रेन्डको घर।
यो अरे भेनाको घर चाहिँ। डिस्कस्टिङ गाडी। कहाँ छ रोड? उता भएर। गाइज मलाई डस्ट एलर्जी छ। What is this behaviour गाडी?
यो भेनाको घर देखाइदियो त।
के हो पारा मिसु दिदी, के हो पारा?
के भयो गाइस, मलाई चाहिँ गर्मी हुन्छ, त्यही भएर म भुइँमा सुत्छु।
उनको त जहिले यस्तै गर्छन्, खालि गर्मी हुन्छ भन्छ।
हुन्छ भेनाको मम्मी कलमा बोल्दै हुन्छ भेनासँग। This is me.
तैँले त भोलिपर्सि बिहे गर्नु पर्यो भने त पहिले एसी जोडेर ल्याउने बेला भयो।
ए अस्ति चाहिँ आफै
गाइज हामी फर्केको, गाडी र टाउको दुखेको अवस्था।
कृतिले सबै भारी मलाई बोक्नु लाउँछ गाइस, ऊ चाहिँ आरामै
कस्तो उफारो यार गाइस यो गाडीले, कसरी उफारो भनिदिनु न।
म चाहिँ यो पनि सम्हालेँ, यो पनि सम्हालेँ, फोन पनि सम्हालेँ होइन। यहाँ त मेरो यहाँ पनि ठोकिगयो, कृति त उफ्रेर यता पुगिरहेको थियो, म पनि उफ्रेर यता पुगिरहेको थिएँ।
कस्तो एउटा एउटाको हुन्छ कि दुईवटा दुईवटा हुन्छ? यता चारवटा चक्का हुन्छ होइन बसको। कस्तो उफारेको क्या गाइस, तर आया टाउको दुखो रोकिरहेको छ काने पोखरीमा। Shut up,
You shut up. मेरो यो एङ्गल हो सुन्टी,
who cares?
उसलाई चाहिँ नदिनु है।
चुप लाग्नु गाइज, हेर्नु मलाई हेपेको।
हेर्छु त के।
Shut up, you shut up, you shut up.
You shut up.
कस्तो अग्ली भइरहेको छ यार गाइस, गाडी र सडक्क भएर। See our Bhanuchok, हाम्रो राम्रो भानुचोक। गाइस फर्स्ट बाइट खाए ल। के गर्छौ?
गाइस हामी चाहिँ मेरो दिदी बिरामी हुनुहुन्छ नि त, अनि त्यही भएर अनि भोलि उहाँहरू काठमाडौँ जानु भएको छ, त्यही भएर हामी चाहिँ उहाँलाई भेट्न जान आँटेको।
गाइस
अनि मेरो दिदीको लागि चाहिँ प्रे गरिदिनु होला। अब के भएको छ त भन्न मिल्दैन, त्यही पनि उहाँ बिरामी हुनुहुन्छ। सो
गाइस हामी चाहिँ स्ट्रिट फुड खानु आएको।
त्यस्तो क्लोज अपमा
त्यो यो वाइड एङ्गल छ नि त, त्यही भएर क्लोजअप देखिँदैन। This is burger, मेरो अर्डर।
दिदी चाहिँ के खानुहुन्छ? सेपाले के खानु एक बाइट?
तातो रहेछ यार।
चिसो हुनुपर्ने त सुर्ती। दिदीको सेपाले पनि आयो गाइस।
Thank you.
कस्तो आउँदै आएको र ससेज पनि आयो। दिदीको सेपाले अनि ससेज गाइस। ससेज चाहिँ के कोटा
अघि मैले बाइट हानेको,
के चाहिँ मिलाउनु मिल्छ नि त, स्लोमा हटाउनु मिल्छ, तर क्वालिटी चाहिँ अलिकति लो आउँछ।
बाइट गरेको।
No problem.
उसले चाहिँ बाइट, गुड बाइट, ऊ जसले फ्रेडले जस्तो एभलिनले खाँदा गुड बाइट भन्छ, तर उनीहरूको ब्रेकअप भयो तै पनि
कसको?
चिन्दैन होला। एउटा छ क्या हा सिस्टर्स भन्ने भ्लग।
र आजको भिडियो चाहिँ यति नै थियो। होपफुली हजुरहरूले पनि इन्जोय गर्नुभयो होला र आजको भिडियो हेरेर। र भ्लग चाहिँ पर्फेक्ट भएन किनभने एकदमै धेरै गर्मी थियो अनि प्लस लुगा दोकान पनि भिड थियो, त्यही भएर खासै धेरै त्यो सुट लुगा दोकानमा मैले सुट पनि गरेको छुइनँ। अनि हजुरहरूलाई लुगाहरू चाहिँ हेर्नु मन छ भने किमी क्लोजेटलाई फलो गरिदिनु होला अनि त्यहाँ हेर्न सक्नुहुन्छ। लाइक अहिले नै चाहिँ पोस्ट भएको छैन, अलिक दिनपछि पोस्ट हुन्छ। सायद यो भिडियो आउँदाखेरि पोस्ट पनि हुन सकेको हुन्छ, नहुनु पनि सकेको हुन्छ, र पनि फलो चाहिँ गरिदिइराख्नु होला होइन। अनि त्यही नै भन्न चाहन्छु। र हामी चाहिँ आयौँ अनि आएर पानीपुरी खायौँ। त्यहाँपछि दिदी मिसो दिदीको दिदी बिमारी हुन्थ्यो अनि उहाँलाई हेर्नु गयौँ। त्यहाँपछि आएर बर्गर खायौँ अनि त्यतिकै सुत्यौँ। अनि त्यति नै थियो आजको भ्लग चाहिँ। जे होस् एकदमै धेरै रमाइलो भयो हामीलाई पनि होइन। हाम्रो फर्स्ट अनलाइन बिजनेसको लागि लुगा लिनु गएको फर्स्ट टाइम होइन। होपफुली अब राम्रै भयो होला, राम्रै लाग्यो हामीलाई चाहिँ जहाँसम्म। अब तपाईँहरूलाई कस्तो लाग्छ? अनि आजको लागि चाहिँ यति नै हो। प्लिज प्लिज हामीलाई सपोर्ट गरिदिनु होला हाम्रो अनलाइन बिजनेसमा पनि। अनि यही त्यही भन्न चाहन्छु। र आजको लागि चाहिँ यति नै थियो। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र धेरै धेरै माया दिनु होला। म यसरी नयाँ नयाँ भिडियो लिएर आउने कोसिस गर्छु। त्यतिन्जेलको लागि bye bye, see you in next video.